दर्शकवृन्द, सुरक्षित घरवासको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म शिव श्रेष्ठ। आज हामी यतिखेर सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 निबुवाटारमा छौँ र यहाँ रहेर आज हामी स्थलगत रूपमा पुनर्निर्माणका प्रगतिहरू कस्ता भइराखेका छन्, पुनर्निर्माणमा कस्ता किसिमका समस्याहरू आइपरेका छन् र ती समस्याहरू समाधान गर्नको लागि सम्बन्धित निकायले कसरी भूमिका निर्वाह गरिराखेको छ, यी यावत विषयमा कुराकानी गर्नको लागि हामीसँग यही फिल्डमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालयका निमित्त प्रमुख वासुदेव हुमागाई सर हुनुहुन्छ। वासुदेव सर, स्वागत छ।
धन्यवाद शिव सर।
कस्तो पाउनुभयो यो निबुवाटारको पुनर्निर्माण चाहिँ?
यो ठाउँमा पुनर्निर्माणको चाहिँ नि प्रगति राम्रो भएको छ। जो जो लाभग्राही हुनुहुन्छ उहाँहरूले घर बनाउनु भएको छ, मेहनत साथ बनाउनु भएको छ र मैले पाएअनुसार चाहिँ जसले ट्रेनिङ लिएको मान्छेहरूले चाहिँ घर बनाउने काममा लाग्नुभएको छ र घरहरू बनेका मैले अन्त अन्त पनि सिन्धुली जिल्लामा यो ठाउँमा अझै राम्रो चाहिँ मैले महसुस गरेको छु।
अहिले हामी एकजना जो लाभग्राही हुनुहुन्छ उहाँले घर बनाउन थाल्नु भएको छ, यो ठाउँमा आइपुगेका छौँ। घरधनी दाई हजुर हुनुहुन्छ?
नमस्कार है यहाँहरूलाई, नमस्कार।
सर नमस्कार।
के घर बनाउँदै हुनुहुन्छ?
आजैबाट सुरु गर्दै हुनुहुन्छ?
हजुर, आजबाट सुरु गर्दैछौँ हामी।
ए, जग खन्ने तयारी?
यहाँ के पहिला पनि घर थियो?
यहाँ पहिला घर भन्नाले मेरो घर उतापट्टि भत्केको घर चाहिँ, अब त्यसको साटो अब त्यो चाहिँ त्यसैलाई मर्मत सुधार गरियो। पहिला काठे घर थियो चाहिँ, यहाँ चाहिँ अब नयाँ कम्पाउन्डहरू।
हजुर, यहाँनिर चाहिँ काठे घरको थियो,
होइन, पुरानो काठे घर।
होइन, त्यो चाहिँ अहिले भइरहेको छ।
भइरहेको त्यो काठको घर भयो, तपाईँको भूकम्प परेको घर त्यो हो, अब बनाउन लागेको चाहिँ यहाँ।
हजुर हजुर।
कस्तो घर बनाउने योजना बनाउनु भएको छ?
अब प्राविधिकहरूले निर्देशन दिए अनुसारको जस्तै अब कसरी हुन्छ होइन। पहिला काठे घर होइन,
काठे घर
होइन,
काठे म इँटा लगाएर
ढुङ्गा माटोको
यो त इँटा
बनाउँछु, इँटा
इँटा लगाएर, ए
लगाएर बनाउने हो, अब सिमेन्टीको तल डिबिसी सिमेन्टीको
लगाएर बनाउँछु। तल चाहिँ अब डिर गरेर अनि इँटाको जडान गर्नुपर्ने, भूकम्प प्रतिरोधी।
भूकम्प प्रतिरोधी
अनि यो घर बनाउनलाई तपाईँ आफै लाग्नुहुन्छ, आफै बनाउनुहुन्छ कि
होइन, म आफै लगाएको छु। अब श्रम गर्ने मान्छेहरू खोजेको छु अलिअलि काम गरेर।
उहाँहरू के ट्रेनिङ लिनुभएको छ? उहाँहरूले
ट्रेनिङ लिनुभएको दुईजना हुनुहुन्छ, एकजना उहाँ हुनुहुन्छ, एकजना चाहिँ बाहिर जानुभएको छ
बाहिर।
यहाँले ट्रेनिङ लिनुभएको छ?
होइन, एकजना ट्रेनिङ
कति दिनको ट्रेनिङ लिनुभएको?
हामीले चाहिँ अब 50 दिन
50 दिनको। कहाँ लिनुभएको?
यहीँ गाविसमा।
ए ए ए भनेपछि त्यो बेलामा पनि एउटा घर त त्यो 50 दिनभित्रै दुईवटा घर बनाउनु भयो होला होइन?
हामीले चाहिँ त्यतिखेर दुईवटा घर बनाएको।
दुईवटा घर बनाउनु भयो। त्यस पछाडि कति घर बनाउनु भयो त?
त्यस पछाडि चाहिँ हामीले चाहिँ अब अहिले डिबिसी गर्दै कोही घर चाहिँ सकिसक्यो होइन, छान लगाइसक्यो। यो यहाँ चाहिँ अब तिनवटा छ। अनि त्यहाँबाट चाहिँ अब डिबिसी गरेको चाहिँ अब 7वटा छ।
त्यो सबै तपाईँ आफ्नो नेतृत्वमा बनाउनु छ, जिम्मा लिनुभएको छ।
आफैले जिम्मा लिइराख्नु भएको छ?
उहाँहरू दुईजना हुनुहुन्छ यहाँ,
ए, दुईजना।
ए
एकजना भाइ छ, अर्को भाइ पनि छ, उहाँ बाहिर गएको छ अहिले आज।
भाइ छ मेरो भाइ, मामाको छोरा भाइ हो।
सरकारले त्यो सीमा, समय सीमा राखिदिएको कारणले पनि तपाईँहरूलाई अलिकति दबाब भएन घर बनाउन?
दबाब भन्दा पनि बनाउनु त नबनाइ नहुने हो, के बनाउनु पर्ने।
बनाउनै पर्ने थियो।
अलि एकल परिवार, अलिकति सानो परिवार भएको, अनि के हुन्छ भने एक्लैले त काम गर्नु असम्भव छ यो। अब उहाँहरूको पनि अब विभिन्न ठाउँमा सबै ठाउँमा भएको छ, सबैलाई कामको यही बेला चाप छ, काम गर्ने मान्छे त चाहियो। एक्लैले आएर कोदालो खनेर साबेलमा त सकिँदैन, उहाँहरूलाई पनि फुर्सद मिलाउनु पऱ्यो। टाइम टेबल मिलाएर रुटिन मिलाउँदाखेरि यति यति यो टाइममा मेरो पर्न आयो।
हामी यो निबुवाटारको अरू घरहरू पनि हेर्छौँ र यसको अध्ययन गर्दै तपाईँसँग कुराकानी गर्दै जोड्दै जान्छौँ। अहिले अगाडि बढौँ, अर्को घर हेरौँ।
हुन्छ हुन्छ, ठिक छ।
बुवा नमस्कार, आमा नमस्कार है। सन्चै हुनुहुन्छ?
सन्चै छ।
के गर्दै हुनुहुन्छ?
त्यस्तै त हो नि।
ए,
घर त बनाइसक्नु भएको छ त,
हजुर, बनाइसकेको, बनाउनु चाहिँ यो बाँकी छ।
बनाइसक्यो
दुईवटा घर बनाउनु भएको रहेछ, किन हो त?
यो दुईवटा मेरो घरको परिवार दुईवटा, अनि ऊ
परिवार दुइटा।
भनेपछि एउटा जेठीको एउटा कान्छीको।
जेठीपट्टिको हो, अनि कान्छीपट्टि म यो जेठीपट्टिको माथि गाउँमा छ।
ए, कान्छी चाहिँ कहाँ हुनुहुन्छ हजुरको? कान्छी श्रीमती माथि गाउँ। पुरानो घर चाहिँ?
अनि पहिला नि दुईवटा घर थियो।
पुरानो घर दुइटै छ, तर अहिले चाहिँ लाङ्गालिङ्ग जरा जरा छ, त्यहीँ बसेको छ।
यति जरा जरा छ भत्केर।
घर बनाउनु कतिको सजिलो भयो, गाह्रो भयो कि?
के गर्नु अब दुःख सुख त्यतिकै हो नि।
के सजिलो हुने, सजिलो त होइन, के गर्नु, यहाँ उहाँ गाउँमै बनाउने थियो, त्यही भुइँचालो घर खोलेर यो लाने सामान लानै नसक्ने भयो। अनि
अनि यो छोराहरूले चाहिँ रेखदेख गरेर छोराहरू लागि परेर बनाउनु भएको कि तपाईँ आफै लागेर बनाएको?
यो छोराहरूले बनाएको,
छोराले
छोराहरूले बनाएको। भनेपछि यसलाई कति पैसा लाग्यो, के भयो तपाईँलाई त्यति थाहा छैन।
पालेको छ दुईवटा छोराले। छैन मलाई उति पैसा
घरमा ताला खोले होइन त, बस्नु भएको छैन?
बसेको छैन म
पैसा छैन। यो अब अहिले माथि नै छ, यो
ए, अहिले माथि नै बस्नु भएको छ।
माथि नै
अब खेती गर्ने बेला चाहिँ अब झर्नुपर्छ भन्ने गरेको।
ए, माथि चाहिँ टहरामा बस्नु भएको छ कि पुरानै चर्के घरमा?
पुरानो चर्किया घरमा
चर्के घरमा झुरुप्प भयो यसो पकाएर खाने।
जोखिम हुँदैन त?
अब त्यो भत्काउनुहुन्छ कि त्यतिकै राखिछोड्नुहुन्छ त?
खोइ त्यसलाई भत्काएर पछि फेरि उयो बनाउनै पर्छ जग्गै समाएर, नत्र त अहिले त त्यत्तिकै बसिरहेको छ यहाँ।
खोइ के गर्ने, त्यति बसिरहेको छ।
केही छैन, यस्तो त छ्याङ छ्याङ सुरहरू झ्याक बिरुवा
अब त यो सक्नुभयो, यसलाई चाहिँ नि चाँडो जतिसकेका चाँडो सकेर यसमै बस्न आउनु पर्यो।
अनि यो
अब त्यस्तो घरमा बस्नु भएन।
प्लास्टर
त्यसै गर्ने।
सुरक्षित घर बनाएपछि त सुरक्षित हुनु पर्यो नि ज्यान, होइन?
सास्टर केही
परिवार सुरक्षित हुनु पर्यो।
यहाँ सकिया छैन। अन्त त्योले मात्रै हो।
यो लाभग्राहीमा चाहिँ एउटा हजुरको नाममा, एउटा चाहिँ हजुरको चाहिँ श्रीमतीको नाममा पर्या हो।
हजुर, त्यही भएर
ल अब केही समस्या छ हजुरहरूको अब घर बनाउनु भयो किस्ता रकमको विषयमा अथवा केही समस्या छ? केही समस्या भएदेखि
कोही अब दोस्रो किस्ता चाहिँ दियो ल्याएको, अब निखार किस्ता चाहिँ भरेको छ।
तेस्रो किस्ताको लागि भर्नुभयो, के भन्छ पैसा लिन जाँदाखेरि?
खोइ अब केही पनि भनेन हामीलाई त।
पछि आउनु भन्छ कि पैसा आएको छैन भन्छ कि ब्याङ्कमा?
पछि आउनु ओर्नु केही भनेको छैन।
अहिले त पैसा लिन जानुभएकै छैन होला।
यो भर्खर यो पहिलाको चाहिँ गयो ल्यायो अघि, अब यो दोस्रो निखार
ए
पहिले दोस्रो ल्यायो, अब अन्त्यमा
चाहिँ किस्ता गएकै छैन, भर्खर हिजो अस्ति भएर।
हो, त्यो जाने भने तेस्रो किस्तालाई चाहिँ तपाईँले चाहिँ त्यो फारम भरेर लैजाने त्यो हाम्रो प्राविधिकलाई अनि यहाँको वडा अध्यक्षज्यूहरूलाई यसो चाहिँ बुझेर मेरो खातामा पैसा आयो कि आएन भनेर यसो बुझेर मात्रै त्यहाँ जानु भने त्यतिकै फर्किनु पर्दैन।
हजुर हजुर
तपाईँले सोचेको जस्तो मलाई यस्तै घर चाहिन्थ्यो, यस्तै घर बन्यो भन्ने छ कि छैन मनमा? ढुक्क भएको छ भएको छैन? आनन्द भएको छ भएको छैन?
हजुर, हामीलाई चाहिँ त्यही हो।
ढुक्क भएको छ।
जस त्यो भत्कियामा बसेको थियो, अब अलिक राम्रै पनि हुने भयो, बस्नु पाउने हो भन्ने
सरकारको मापदण्ड के हो के हो, कस्तो मापदण्ड ल्याइदियो भन्ने भएको छैन।
छैन।
हस् दाइ, ल भाउजूहरू, यहाँले चाहिँ घर बनाउनु भयो, राम्रो गर्नुभयो। अब जतिसकेका चाँडो सकेर अब यसलाई कन्स्ट्रक्सन गर्ने, प्लास्टर गर्ने, रङ लाउनु जे सकिन्छ चाँडो सर्नुहोस्।
हुन्छ
अब यो घरमा बस्नुहोस्, त्यो माथिको घरमा बस्नु भएन। त्यो त चाहिँ अब भत्काउनुपर्छ, भत्काइदिनुहोस्।
हुन्छ,
त्यो काम लाग्ने घरमा बसेर त्यस्तो चाहिँ डर लाग्दो गरी बस्नुहुन्न। ल ल हस्, ल हामी जान्छौँ।
हजुर हुन्छ।
नमस्कार। हामी अब यतिखेर यो निबुवाटारको एउटा बन्दै गरेको घरमा आइपुगेका छौँ। घरधनी ए दाइ हुनुहुन्छ, नमस्कार है, नमस्कार। हामी टेलिभिजनबाट सरप्राइज
म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिन्धुलीबाट हो। यहाँको घर हामी यसो बाटो हिँड्दै गर्दाखेरि यहाँको घर देखेपछि अलिकति चाहिँ जुन हामीहरूले चाहिँ अहिले भूकम्प प्रभावितले बनाएका घर पनि अलिकति नौलो लाग्यो। त्यसले गर्दाखेरि यहाँसँग चाहिँ एकछिन बसेर चाहिँ यसो जानकारी लिउँ भनेर हो। घर बनाउँदै हुनुहुँदो रहेछ, यहाँ पनि लाभग्राही हो,
लाभग्राही नै हो नि होइन? हजुर पनि लाभग्राही।
मेरो चाहिँ बुवा।
बुवा लाभग्राही हो। जे होस् यो घर बनाउन सबै कुरो गर्ने त तपाईँ हो नि, आफैले गर्नुभएको छ। अनि यो चाहिँ अलिकति नौलो ढलान गर्न आँट्नु भएको रहेछ होइन। अनि यो पनि अलिकति बिमाहरू पनि बाहिर निकाल्नु भएको छ। हाम्रो प्राविधिकहरूलाई देखाएर सुरु जगदेखि नै उहाँहरूले भनेअनुसार बनाउनु भएको छ कि आफ्नै सुरले गर्नुभएको छ?
हजुर,
देखाइरहनु भएको छ।
देखाइरहेछौँ। अब आइरहनु हुन्छ, बाटो पनि यही हो उहाँहरूको हिँड्ने।
बाटो पनि हो। यस उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूको निर्देशनअनुसार बनाउनु भएको छ।
हजुर, एकदम
काहीँ तपाईँलाई चाहिँ त्यस्तो आफ्नो खुसीले केही पनि गरेको छैन।
छैन सर।
अनि यो मलाई अलिकति नौलो लागेको चाहिँ यो बाटोको फेसपाइट चाहिँ ट्याक्क बन्द गरेर यता पछाडि चाहिँ नि त्यो जग्गा राखेर ढोका राखेर मूल गेट चाहिँ यतापट्टि राखेर घर बनाउँछु, अलिकति नौला किन त्यसो गर्नुभएको?
यो अलिकति धुलो उड्ने होइन, त्यही समस्याले गर्दाखेरि यता चाहिँ अलिकति सेफ हुन्छ कि भनेर बस्नको लागि।
अनि अर्को चाहिँ यहाँले घर अहिले चाहिँ यति, पछि चाहिँ यसो अब चाहिँ ढलान गरेर बनाएको घर एक तला थपिन्छ होला
होइन सर, त्यो छैन अहिले, छैन।
होइन? अहिले यो भूकम्पले चाहिँ दुई तला बनाएपछि दोस्रो तेस्रो किस्ता दिँदैन, त्यसले अहिले चाहिँ एक तला बनाएर बस्छौँ।
हजुर
अनि पछि भूकम्पले दिने चाहिँ लिइसकेपछि अनिखेरि माथि एक तला त थप्नुपर्छ, बरु जस्ता राखौँला भन्ने सोचाइ चाहिँ हुनसक्छ।
होइन सर, यसको लागि बजेट पनि छैन। अब यो लास्टै हो।
बजेट त पछि हुनसक्छ नि त, 2-4 वर्षपछि
अब त्यो भनेको पछाडि कुरो
सरकारको मापदण्डबाट बाहिर जाँदाखेरि आफू सुरक्षित पनि त नहुने भयो नि।
नहुने भयो।
हो। त्यो 2-4 वर्ष पछाडि भन्नुभयो नि, यो चाहिँ यहाँहरूले के चाहिँ त्यो सोचाइबाटै हटाउनु पर्यो भने 2-4 वर्ष पछाडि पनि पैसा जति भए पनि यसमै माथि थपौँला भन्ने त्यो सोचाइ नराख्नु होला। यो यहाँहरूकै लागि हो, यहाँहरूको सन्ततिको लागि आफ्नो बस्ने घर चाहिँ सुरक्षित होस् भनेर यो प्राविधिकहरूको चाहिँ नि त्यो ऊ अनुसार चाहिँ उहाँहरूले निर्देशन गर्नुभन्दा बढी बनाउनु भने त्यो चाहिँ जोखिम हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ नथप्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
अब हामी एउटा घर रेट्रोफिट हुँदैछ सर, अथवा रेट्रोफिटको तयारी भइरहेको छ, त्यता जाउँ सर।
हुन्छ हुन्छ, हस्, धन्यवाद है
हस् हस्, तपाईँलाई धन्यवाद है त। हस्, यो घर चाहिँ सरकारी प्राविधिकहरू नआउँदै बनेको घर र अहिले चाहिँ यो घर धनीले चाहिँ सरकारी मापदण्डभित्र छिरेर लाभग्राहीको रूपमा अनुदान लिनको लागि प्रयास गरिरहनु भएको छ।
अनुदान लिनको लागि।
उहाँहरूसँग कुराकानी गरौँ। के गर्न खोज्नु भयो? घर भर्खरै बनाएको भन्ने सुन्यौँ, फेरि भत्काउनु भएको छ
अब अन्त त्यो माथिल्लोपट्टि साइडमा चाहिँ भान्साघर दुइटा सानो बनाउँदाखेरि हुन्छ भन्ने, त्यहाँ बनाउँछु भन्ने सोच गरेर
सर। यतापट्टि तपाईँले यो घर चाहिँ भूकम्प आएपछि बनाउनु भयो?
आएको न पछि
आएपछि नै माथि घर चाहिँ सबै यो कर ऊ भएको सबै भत्किने जस्तो भएर त्यो
भत्किएको? ए
झिरेको पछि सबै।
भएपछि अनि मैले माथि बनाउँदा छोराले हेर्नु भयो तल बनाउने भनेर हामीले आफ्नो सुरले बनायौँ। अनि जुन अब यहाँ पहिला यो अहिले जुन आइरहेको छ यसरी उ गर्ने, यो चाहिँ थिएन, हामीले चाहिँ माथि गएर यो तलको मात्रै गरेर यो यस्तो हिसाबले बनाएँ। अहिले सरहरूले भने आफ्नो हिसाबले बनाएँ, आएको थिएनन्
भनेको आफ्नै हिसाबले बनाउनु भयो, प्राविधिकहरू आएको थिएनन्?
आएको थिएन
त्यतिखेर।
ए
त्यतिखेर, आउनु भएको थिएन।
अनि अहिले चाहिँ अब मैले अब त्यसरी गर्नुपर्दा यो माथिल्लो साइडपट्टि ऊ त्यहाँ के अरे 9 बाई 8 को कोठा हुने छ दुईवटा, त्यहाँ बनाउनु पाए मलाई भान्सा गर्ने हुन्थ्यो भन्दा अब उहाँ इन्द्र सरहरूले भने तपाईँले यही घरलाई यसो गर्दाखेरि उहाँहरूले भन्नुभयो अब यहीलाई त्यसो गर्दाखेरि तपाईँको हुन्छ भन्ने कुरो गरे।
इन्जिनियर साहब चाहिँ उहाँ? ए हजुर, ए
हुनु त हुन्छ, यो बनिरहेको घरलाई यसो गर्नुभन्दा सकेसम्म मलाई माथि उसमा भइदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ लागिरहेको छ।
ए इन्जिनियर साहब, अब यो घरको उपचार चाहिँ के हुन्छ? हामीले कसरी यो घरलाई मापदण्डभित्रमा ल्याउन सक्छौँ र उहाँहरू चाहिँ भूकम्प प्रभावित हुनुहुन्छ होइन, लाभग्राहीको सूचीभित्र छिर्न सक्नुहुन्छ?
एनआरआईको गाइडलाइन अनुसार यदि भूकम्पपछि यदि घर बनाएको छ भने त्यो घर यदि आरसिसी घर हो भने 6वटा रड हालेर 9 बाई 12 को पिलर छ भने र ब्यान्डहरू छुट्याएको छ भने त्यो ब्यान्डहरू हालेर त्यो घरलाई प्रावधानभित्र ल्याएर घरधनीलाई दोस्रो किस्ता र तेस्रो किस्ता प्राप्त दिन सकिन्छ।
यो चाहिँ अहिले त्यो 1 लाख पाउने त्यो प्रबलीकरण लाभग्राही पर्नुभएको कि लाभग्राही उहाँ 3 लाखै पाउने, घर पहिला बनिसकेको हुनाले अब यसलाई चाहिँ हाम्रो मापदण्डभित्र ल्याउनलाई रेट्रोफिटिङ गर्दैछौँ। के चाहिँ हो यो?
मापदण्डभित्र ल्याउनलाई उहाँले चाहिँ पाउने 3 लाख नै हो हजुर।
पाउने 3 लाखै हो,
अनि रेट्रोफिट गरेर यो घरलाई प्रावधानभित्र ब्यान्ड छुटेको थियो, सिल लेभल अनि लिन्टेल, अनि त्यो सिल ब्यान्ड अहिले सिल ब्यान्डको लागि कार्य सुरु भएको छ।
प्रावधानभित्र ल्याउने।
अनि त्यसपछि त्यस्तै गरी यो माथि नै लिन्टेल ब्यान्ड नै थप्छौँ हामी।
यसलाई अब यही सिल ब्यान्डले चाहिँ नि मात्रै यो घर चाहिँ सुरक्षित हुन सक्छ।
अवश्य पिलरहरू
अरू पिलरहरू ठिक छ, पिलरहरू ठिक भएको अवस्थामा मात्रै यो गर्न सकिने भयो। यदि पिलरै 9 बाई 9 को 4वटा रड भएको थियो भने यो गर्न सकिँदैन थियो।
होइन 9 बाई 9 को अनि थप्नु पर्थ्यो, त्यो पिलरलाई पनि रेट्रोफिट गर्नु पर्थ्यो।
थप्नुपर्छ,
सुधार गर्नको लागि चाहिँ कतिको सजिलो छ इन्जिनियर साहब यस्तो घरहरूलाई?
सुधार गर्न त सजिलै छ, तर दक्ष कर्मीको अभाव छ। प्राविधिक हामी प्राविधिक छँदैछौँ, प्राविधिकको सल्लाह सुझावमा काम गऱ्यो भने सकिन्छ, सजिलै छ।
यो ठाडो पनि राख्नुपर्छ कि के पर्छ?
ठाडो ब्यान्ड आरसिसी घरमा ठाडो ब्यान्ड चाहिन्छ हजुर, ठाडो ब्यान्ड चाहिँ आरसिसी घरमा।
ए ठाडो आरसी चाहिन्छ। यो भयो, यहाँ माथि पनि चाहिन्छ,
यसमा दुईवटा रड राखेर उताबाट उता भित्री साइड पनि राखेर अनि उ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरो सल्लाह दिनु उहाँले। अनि त्यही हिसाबले
यस्तै चाहिँ भित्र पनि गरिन्छ।
त्यो अनुसार आफैले गरिराख्नु भएको छ।
होइन, यो चाहिँ मैले अहिले गरिरहेको छु, मिस्त्री नै मैले नपाएर, मिस्त्री गर्ने मान्छे नपाएर चाहिँ यो आफूले बसुन्जेल यसो गर्दा
ए
बिहानभरि मिस्त्री खोजेर आज 12 बजे।
हुन्छ कि भनेर आफूले।
तपाईँले डकर्मी तालिम लिनुभएको त होइन? लिनुभएको छैन। ए ल हुन्छ, हस् दाइ नमस्कार है त। अब राम्रोसँग बनाउनु होला प्राविधिकको सहयोग लिएर। दाइ नमस्कार, हजुरको घर?
मेरो घर हजुर।
तपाईँ भूकम्प लाभग्राही हो,
लाभग्राही नै।
त्यही भनेर बनाउनु लागेको छ,
ए
अनि यसको के दोस्रो किस्ता पाउनुभयो, अनि यहाँ चाहिँ घर बनाउँदै हुनुहुन्छ।
नबनाइ भएन रे पायो।
हजुर
तपाईँ यो डकर्मीको तालिम लिनुभएको हो?
हजुर, लिएको छु।
कति दिनको तालिम लिनुभयो?
50 दिन लिएको छु।
50 दिनको।
हजुर।
अनि अहिले चाहिँ तपाईँहरू तालिम प्राप्तले मात्रै बनाउँदै हुनुहुन्छ कि अरू चाहिँ साथीहरूलाई सहयोगी रूपमा तपाईँले सिकाएर लाउँदै हुनुहुन्छ?
अरू साथीहरू पनि हुनुहुन्छ, होइन, दुईजना चाहिँ अब तालिमभन्दा बाहिरको हुनुहुन्छ।
अरू साथीहरू हुनुहुन्छ? ए
ढुङ्गा माटोको घर बनाउनु भएन छ, इँटा सिमेन्टको जडाइमा इँटाको घर बनाउनु भएछ। यो त अलिक महँगो पर्छ होइन?
ए यो के गर्नु सर, अब सबैले यस्तै तालले चल्दछन्। अब ढुङ्गा माटो ल्याउँदा पनि अलि गाह्रै पो, त्यही भएर सबैले अब ल्याउँदाखेरि ल्याएको हामीले पनि अब के नबनाइ भएन, आफू बने घर होइन, अरूलाई अब बनाएर चाहिँ अब के अरे अपार्टमेन्ट जस्तो होइन होइन, त्यही भएर चाहिँ हाम्रो आफू आफू बने झोपडी भए तापनि महलकै बास सम्झेर बसौँ भन्ने कुरा गरेको।
तपाईँहरूलाई भूकम्प प्रतिरोधी घर बनाउनुहोस् है, प्राविधिकलाई देखाउनुहोस् है, तालिम प्राप्त डकर्मी प्रयोग गर्नुहोस् है भनेर कसले भन्नुभयो?
यो लगभग भूकम्प गएर पछाडि अब
आउनुभयो यहाँ त्यस्तो खालको सङ्घ संस्थाहरू?
जुन यहाँ सङ्घ संस्थाहरू आउनुभयो, संस्थाहरूले आएर चाहिँ हाम्रो यो भाइहरूले जस्तो तालिम प्राप्त गर्नुभयो, उहाँहरूको निगरानीमै सबैजनाले घरहरू बनाइरहेको छ। अनि सरहरू पनि हुनुहुन्छ यता।
गाउँलाई भूकम्प प्रतिरोधी बनाउने जिम्मा चाहिँ तपाईँहरूको छ।
हजुर हजुर हजुर, हो त्यो जे जसरी हामीले सिकेका छौँ होइन, त्यो अनुसार चाहिँ अब हामीले सिकेअनुसार जानेअनुसार बुझेअनुसार चाहिँ अब गरौँ भन्ने भावना चाहिँ हाम्रोमा हो, हामीमा हो। तर अब कोही कसैमा त्यस्तै ठाउँमा चाहिँ अब माल मेटेरियलको अभाव अथवा त्यस्तै सबै कुराको चाहिँ अभाव हुन्छ, अनि त्यसै ठाउँमा चाहिँ त्यही अनुसारले पनि अब काम गर्नुपर्ने अवस्था आउँदो रहेछ।
आफूलाई चित्त नबुझ्दा नबुझ्दै पनि काहीँ काहीँ चाहिँ अलिकति मजाले गर्नुपर्ने त्यस्तो छ।
हजुर हजुर, गर्नु बाध्यताले गर्नुपर्ने स्थिति पनि आउँदो रहेछ।
तर यहाँहरूले चाहिँ आफूले ट्रेनिङमा जे जस्तो सिक्नुभएको छ त्यो अनुसारै हुनुपर्छ भनेर बनाउनु चाहिँ गर्नु पऱ्यो।
हजुर, हुनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हो।
नजिकै तल गाउँमा चाहिँ एसएसआरपी अन्तर्गत सुरक्षित घरबासले एउटा तालिम चलाइराखेको छ, अब हामी त्यहाँ जान्छौँ सर।
हो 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 हुन्छ,
त्यो तालिममा कस्तो भइरहेछ, के भइरहेछ, त्यहाँ के सिकिराखेका छन्, हामी त्यसको स्थलगत अध्ययन गर्छौँ।
हुन्छ, जाउँ। हस्।
सर, यो चाहिँ अब एसएसआरपी अन्तर्गत 9 दिने डकर्मी तालिमहरूले अहिले सिक्दै पनि गरिराखेका छन्, उनीहरूले एउटा प्र्याक्टिकल्ली पनि काम गरिरहेको ठाउँ।
हो, प्र्याक्टिकल गरेका छन्।
नमस्कार है, नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार।
ए, तालिम भइरहेको रहेछ है, प्र्याक्टिकल्ली यो तालिम। प्रशिक्षक चाहिँ को हुनुहुन्छ?
हजुर म हो सर।
ए हजुर, ए आउनु न एकछिन गफ गरौँ। के नाम हजुरको?
मेरो चाहिँ सागर राई हो।
सागर राई। ए,
यो तालिम चाहिँ कसले दिनु लागेको?
स्विस कन्ट्रीको सहयोगमा एएफटी एक्सन फर डेभलपमेन्ट संस्थाले चाहिँ सञ्चालन गरेको।
ए, यहाँको घर चाहिँ ओखलढुङ्गा हो।
मेरो चाहिँ ओखलढुङ्गा छ।
यो चाहिँ कति दिनको तालिम हो?
यो 9 दिने हो सर।
अनि यो 9 दिन सकिएपछि अनि फेरि ओखलढुङ्गा फर्किनुपर्छ कि यस्तै अन्त पनि ट्रेनिङ हुन्छ कि के छ?
अन्त पनि यस्तै हुन्छ सर, अब ट्रेनिङहरू चलिरहन्छ।
यहीँ छ सिन्धुलीमै अन्त पनि।
यहाँ सिन्धुलीमा एउटा छ भन्दै हुनुहुन्छ सरले। अनि
अनि यहाँ चाहिँ आउनुभएको कति दिन भयो त?
यहाँ आएको त म त्यही छ दिनै भयो।
6 दिन भयो।
उता सिन्धुली बसेँ, यहाँ आएको त्यही 7 दिन भयो।
ए, अनि यहाँहरू चाहिँ यो तालिम लिँदै हुनुहुन्छ? एकछिन आउनु नि त, एकछिन चाहिँ कुरा गरौँ यहाँहरू। अनि यहाँ के सिक्दै हुनुहुन्छ त?
यो 9 दिने डकर्मी तालिम सिक्दैछु सर।
यो के बनाएको यो चाहिँ?
यो टोयलेट।
अनि 3 दिनमा तपाईँहरू चाहिँ अब यो भूकम्प प्रतिरोधात्मक घर बनाउनलाई चाहिँ नि सक्षम हुनुहुन्छ
एकदम आशा छ सर।
आशा छ।
हजुर,
योभन्दा अगाडि घर बनाउने काम गर्नु थियो थिएन?
गर्न चाहिँ गरिरहेको थिएँ सर, तर अहिले जुन एकदमै अहिले भूकम्प गइसकेपछि चाहिँ जुन हामीले चाहिँ केही कुराहरू सिक्नुपर्ने रहेछ होइन, भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनको लागि चाहिँ हामीले केही जानकारी लिनु पर्दैन, थप जानकारी लिनको लागि चाहिँ।
हजुर, योभन्दा अगाडि पनि काम गर्नुहुन्थ्यो, तर भूकम्प प्रतिरोधात्मक घर बनाउनलाई चाहिँ प्राविधिक कुराहरू अहिले यहाँ सिक्दै हुनुहुन्छ।
हजुर हजुर
यो चाहिँ प्र्याक्टिकल हुँदैछ होइन?
हजुर हजुर।
अनि अरू चाहिँ थ्योरी चाहिँ कहाँ पढाइ हुन्छ, कहाँ पढ्नुहुन्छ?
थ्योरी यहीँ पढेको छ, थ्योरी पढ्ने अनि त्यसपछि प्र्याक्टिकल।
यहीँ
जे सिकिन्छ त्यो कुरा प्र्याक्टिकल्ली यहाँ सिकाउने होइन?
हजुर हजुर।
गरेर
ए, अनि मलाई यहाँलाई सोध्न मन लाग्यो, 20 जना तालिममा सहभागी हुनुहुन्छ, 19 जना पुरुष, एकजना मात्रै महिला हुनुहुँदो रहेछ, कस्तो अनुभव भइरहेछ?
ठिकै छ सर। अब यस्तो डकर्मी तालिम हुँदैछ भनेर मलाई जानकारी पायो, अनि त्यही भएर अनि महिलाले पनि त प्राथमिकता छ नि त, भर्न पाउँछ र भनेर मैले भरेको। अनि त्यही भएर अनि अहिले दाजुभाइहरूसँग काम गर्न पाइरहेको छु।
एकदम चाहिँ अहिले सबैका घर बनाउनुहुन्छ, मान्छे पाइएन भनिरहेको स्थितिमा यहाँहरू तालिम प्राप्त चाहिँ सिद्धिने बित्तिकै अब पर्सि चाहिँ 9 दिन हुन्छ, पर्सि सिद्धिन्छ, 10औँ दिनदेखि नै यहाँहरू चाहिँ घर बनाउने काममा चाहिँ एकदम लाग्नु होला। र अरूलाई पनि तपाईँहरू चाहिँ दुईजनाले अरू चारजनालाई साथ लिएर सिकाएर उनीहरू पनि चाहिँ सक्षम हुने गरी त्यसरी घर बनाउनुहोस् भन्ने चाहिँ हामीले अनुरोध गर्छौँ है त। तालिम लिँदै हुन्छ, सिक्नुहोस् राम्रोसँग, सिकिसकेपछि नि खाली नबस्नु होला, घर बनाउन चाहिँ कुनै दिन खाली नबस्नुहोस्।
यो गाउँलाई भूकम्प प्रतिरोधी सुरक्षित बनाउने जिम्मा तपाईँहरूको।
यो अहिले जसरी हेलमेट लगाएर एउटा सिपाही जस्तो बस्नुभएको छ नि, यस्तै तपाईँहरू यो भूकम्प प्रतिरोधात्मक घर बनाउने चाहिँ सिपाहीहरू हुनुभयो है। त्यही सम्झेर मैले अघि नै भने दुईजनाले अरू दुई चारजनालाई थपेर चाहिँ एकजनाले दुईजना चाहिँ ट्रेनर बनाउनु होला घर बनाउन सक्ने।
जहाँनिर पुग्नुपर्छ पुग्नैपर्छ। लाभग्राहीहरू पनि तपाईँ उहाँहरूले जे भन्नुभएको छ उहाँहरूले लिन आउने, जे गुनासो पोख्ने हरेक चिज हामीले पुरा गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँनिर यो भद्रकालीमा धेरै सफल भएको छौँ।
सर, यो चाहिँ अब तेस्रो किस्ता पाइसक्नु भएको घर, हामी यो घर एकचोटि हेरौँ।
हजुर हजुर,
ए, यो घर कसको हो दिदी? यो यहाँ तल हुनुहुन्छ? ए
तपाईँको हजुरको घर हो यो?
हजुर,
ए नमस्कार है, नमस्कार। के नाम हजुरको?
मेरो नाम चन्द्र कुमार श्रेष्ठ।
ल आउनुहोस्, हजुरसँग अलिकति कुराकानी गरौँ।
अनि यहाँलाई एउटा कुरा सोधौँ, यो चाहिँ सरकारले 3 लाख रुपियाँ भूकम्प पीडितलाई दिने भनेर चाहिँ नि दिया हुनाले त्यो 3 लाख लिएर नपुगेको थपेर त घर बनाउनु भयो।
हजुर हजुर।
यदि त्यो कार्यक्रम थिएन, नआएको थियो भने तपाईँले अर्को घर बनाउनु पर्थ्यो कि त्यसैमा चाहिँ जसोतसो बस्नुहुन्थ्यो?
अब यस्तो थियो सर, किनभनेदेखि सक्नेले त ऋण तिन गरेर बनाउँथे नै होला है, नसक्दा त गाह्रो थियो, त्यसैले पनि जीविका चलाउनु पर्थ्यो। अब 3 लाखले मात्रै त बनेन, तैपनि अब 3 लाखमा प्लस 4 लाख, अब यो यसरी पनि हजुर
होइन, जति थप्नु परे पनि केही गरी चाहिँ सरकारले त्यसरी दिनु चाहिँ कार्यक्रम नआएको थियो भने सायद तपाईँले यो घर बनाउनु हुन्न थियो होला, बनाउनुहुन्न थियो।
गाह्रो हुन्थ्यो त सर। अब किनभने कि त जग्गै बेच्नु पर्थ्यो, अब आम्दानी आय स्रोत नहुनेलाई त गाह्रो हुन्छ नि, हामी जस्तै खेती किसान गर्ने मान्छेलाई त। अनि त्यो 3 लाखले पनि राहत त पुगेको छ, त्यो माथि पनि प्लस अब यस्तो सहुलियतको ऋणहरू चाहिँ अहिलेदेखि अरू सहुलियत हुन्थ्यो भन्ने चाहिँ आशा के।
अब गाउँघरको त चर्को ब्याज छ, यहाँ त 36% ब्याजमा चाहिँ जस्तो हामीले ऋण चाहिँ अहिले 36% गाउँमा।
त्यो चाहिँ यस्तो त्यो पनि यहाँले भन्नुभएको जस्तो चाहिँ ऋण दिने चाहिँ पनि एनआरएको व्यवस्था छ।
हजुर,
यहाँलाई चाहिँ यही घरलाई धितो राखेर अनि निर्ब्याजी रूपमा चाहिँ 3 लाख रुपियाँसम्म पाउने पनि एउटा कार्यक्रम छ। अर्को चाहिँ तपाईँलाई चाहिँ अरू अझै ठुलो घर बनाउँदाखेरि चाहिँ 15 लाख रुपियाँसम्म पनि दिने चाहिँ त्यो कार्यक्रम चाहिँ छ। यहाँलाई ऋण आवश्यकता छ भनेदेखि यहाँहरूले चाहिँ सिन्धुलीमा गएर यहाँलाई नजिकै पर्ने बैङ्कमा गएर त्यसको प्रक्रिया के के रहेछ, के के गर्नुपर्छ, हामीले के के कागज पेस गर्नुपर्छ र मलाई चाहिँ ऋण चाहियो, यसको लागि म के तयारी गर्नुपर्छ, त्यहाँ गएर सल्लाह लिएर यहाँहरूले चाहिँ त्यो ऋण पनि लिन सक्नुहुन्छ।
एक दुईचोटि चाहिँ मैले ब्याङ्कमा गएर सम्पर्क राखेको सर, हामीलाई माथिबाट चाहिँ आदेशै आएको छैन, तपाईँहरूलाई पछि आएपछि तपाईँहरू चाहिँ कन्ट्याक्टमा बस्नु, पछि पछि व्यवस्था भएपछि पाउनुहुन्छ, अहिले हामीलाई कुनै आदेशै आएको छैन भन्ने कुरो।
र त्यो चाहिँ बेला बेलामा चाहिँ यहाँले बुझ्ने गर्नु होला। आदेश चाहिँ नआएको भने पनि कति भइसक्यो होला होइन, अहिले आएको नै हुनसक्छ।
हजुर, अब।
त्यो ऋण दिने व्यवस्था पनि छ।
अहिले पानीको समस्या नै छ हाम्रो, किनभने अब पहिला यो भूकम्प गइसकेपछि हामीलाई पानीको पनि धेरै असुविधा भयो। पानीहरू सबै सरे, त्यो जुन पहिले आउने मुहानहरू कुवाहरू सबै सुक्न थाले, अनि माथि माथिको अहिले फेरि त्यो अप्ठ्यारो भइरहेछ।
त्यसको समाधान चाहिँ के हुन सक्छ?
त्यसको समाधान त अब हामीले राख्ने हो होइन। त्यो समस्या भनेको राज्यले अब जनप्रतिनिधिज्यूहरू आउनु भएको छ होइन, उहाँहरूले पनि बुझेर अब त्यो कुरा अगाडि बढाएर जनताको समस्या त।
हामी यहाँ चाहिँ एकजना अब लाभग्राही जो चाहिँ सरकारी राहत पाएर पनि घर बनाउन नसक्ने अवस्थामा उहाँसँग कुराकानी गर्दैछौँ। बुवा नमस्कार। नमस्कार आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
घर बनाउने सुरसार
बनाउनु त मन लाग्छ नि सर, अब बनाउनु सकेन यसरी।
को को हुनुहुन्छ घरमा?
दुईजना मात्रै हो।
पहिलो किस्ताको 50,000 पाउनुभयो, त्यसले घडेरी खार्ने गर्ने चाहिने तयारी गर्दै हुन्छ कि
पाउँ त अब घरेलु खार्ने यो ढुङ्गासँग अलिक जम्मा गऱ्यो, त्यही पैसाले।
त्यही पैसाले? अनि त्यो पैसा चाहिँ घरमा आगलागी हुँदाखेरि ल्याइसक्नु भएको थियो,
त्यो पैसा अगाडि नै ल्याएको, अगाडि भदौमा त ल्याएको हो, झिकेको।
अगाडि नै ल्याएको?
आगो लागि कहिले भएको?
अब लागि असोजमा,
ए भनेको
असोज 6 गते हो।
त्यो पैसा चाहिँ बच्यो कि?
पैसा बचेन नि पऱ्यो।
त्यो पैसा पनि घरमै पर्यो। त्यसो भए यो अहिले जे जति गर्नु छ त्यो पनि यसो आफैले कतिको त्यो ज्याला दिने गर्ने मान्छे लगाएर होइन,
यो त आफैले भनौँ न, अब मान्छे मैले लगाएको पनि छैन।
आफैले गरेको।
अब आफूले सकि नसके, कहिले सक्दा बोक्ने, नसक्दा नबोक्ने।
अब यहाँको चाहिँ एक त भूकम्पले घर भत्क्यो होइन, त्यसैले यसो टालटुल गरेर चाहिँ निर्वाह गरेर बस्दै हुनुहुन्थ्यो, अर्को बनाउने सोचमा हुनुहुन्थ्यो, त्यही घर पनि आगलागी भयो।
हजुर, बसेको थियो। हजुर, लागि भयो, यो
राज्यले दिएको चाहिँ नि 50,000 प्रथम किस्ता त्यो पनि ल्याएको थियो, त्यो पनि घरमै चाहिँ नि त्यो जल्यो।
गयो।
भनेपछि अब अहिले चाहिँ यसो चाहिँ त्यो सुरु गर्न डिपिसी गर्नेलाई पनि पैसा पनि छैन, ज्यामी लगाउनलाई अब आफैले गर्न सक्ने स्थिति पनि छैन, छोराछोरी कोही छैनन्।
छैन, त्यही भएर समस्या छैन छैन।
अनि यहाँको चाहिँ अहिले के भइदियो हुन्थ्यो भने के छ त भनाइ?
सर समाजहरूले चाहिँ यसो हेरिदिनुहुन्छ कि भनेर सोध्छ मलाई त।
बासु सर, यस्तोको लागि सरकारले के नयाँ कार्यविधि आछ भन्ने सुन्यो, कस्तो खालको कार्यविधि हो?
अब यस्तोको लागि चाहिँ कार्यविधि के छ भने सर अहिले एकल महिला, अशक्त अनि ज्येष्ठ नागरिकलाई चाहिँ 75 वर्ष माथिकोलाई मानेको छ र 75 वर्षभन्दा माथिको चाहिँ नि श्रीमान भएको अनि एकल महिलाहरूले चाहिँ त्यो नसक्ने त्यस्तोलाई चाहिँ सरकारले चाहिँ घर बनाइदिने भन्ने पनि एउटा चाहिँ कार्यविधि अहिले आएको छ।
के? हजुर कति वर्ष हुनुभयो?
म 60 वर्ष।
60 वर्ष।
त्यसमा चाहिँ उहाँ 60 वर्ष मात्रै हुनुभयो, त्यो अहिलेको कार्यविधिले मात्रै चाहिँ उहाँलाई चाहिँ नि टेक्दैन। तर हामीले अब फेरि विशेष चाहिँ नि उहाँको चाहिँ परिस्थिति त अलि जटिल छ नि त, उहाँलाई अब हामीले चाहिँ केही कुनै चाहिँ सङ्घ संस्थाहरूलाई पनि अनुरोध गर्छौँ। त्यो भएन भने हामी पनि एनआरएमा यो परिस्थिति दर्शाएर चाहिँ नि यस्तो छ, अब त्यो 75 वर्षको उमेरलाई नहेरिकन 60 वर्षको मान्छे पनि चाहिँ हामीले केही सहयोग गर्नुपर्ने छ भनेर हामी चाहिँ फेरि एकचोटि यो चाहिँ त्यो अनुरोध गर्छौँ। र कोही चाहिँ सङ्घ संस्थाहरू पनि चाहिँ हुनुभयो भनेदेखि हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ।
वडा नम्बर 2 को अध्यक्षज्यू हुनुहुन्छ नवराज थिङ सर, उहाँको केस थाहा पाउनु भएको थियो हजुरले?
निश्चितै थाहा छ। व्यक्तिगत रूपमा ओडाले सकिने अवस्था छैन, किन बजेट सिलिङ गर्ने भनेको ओडाले होइन, नगरले नै हो। विपद व्यवस्थापन समितिलाई भनेर जम्मा 5,000 वर्षमा छुट्याएको छ। यहाँ भन्दा पनि किडनी गएका होइन, कोही खानै नपाउने त्यस्ता खालको छनौट गरेर हामीले दिने गरेका छौँ। उहाँहरूको चाहिँ एउटा भवन बनाउने जुन क्रम छ, यो क्रममा चाहिँ यो राज्यले नै गर्दै हुन्थ्यो भन्ने खालको कुरा चाहिँ हामीले निकालेका छौँ।
हस् त लु, नमस्कार यहाँहरूलाई चाहिँ नि।
हस् बुवा, हामी आज बिहानदेखि वडा नम्बर 2 का विभिन्न ठाउँहरू, गाउँहरू, घरहरू, पात्रहरूसँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यहाँलाई चाहिँ कस्तो अनुभव भयो? फरक फरक खालका पात्र, फरक फरक खालका घर, प्रकृतिहरू हेर्दाखेरि, घुम्दाखेरि?
मैले आज यो बिहान हामी चाहिँ लगभग 12 बजे सिन्धुलीबाट हिँडेका थियौँ। यहाँहरूले जुन एउटा चाहिँ नि आजको कार्यक्रम यो फिल्ड भिजिट यसरी चाहिँ नि बनिरहेका घरहरू, यो बाटो त धेरैचोटि हिँड्यो। म आजभन्दा 6 दिन अगाडि मात्रै पनि एउटा तालिमको सिलसिलामा यहाँ आएको थिएँ। बाटोबाट यसो चाहिँ नि हेर्दै राम्रा बनाएका छन् भन्ने मात्रै गरेर हिँड्यो। जुन घरमै चाहिँ नि गएर त्यो चाहिँ प्रत्यक्ष चाहिँ त्यो घर धनीहरूसँग बस्ने, उहाँहरूका चाहिँ नि परिस्थितिको बारेमा, सिन्धुली जिल्लाको भूकम्प प्रभावितहरूको के परिस्थिति भन्ने कुरो जुन एउटा चाहिँ यहाँ आएर भित्रदेखि आत्मसात गर्ने जुन एउटा अवसर जुटाइदिनु भयो। मैले चाहिँ जहिले पनि यो मिडियाहरूलाई चाहिँ मान्ने गरेको छु। किनभने भन्दाखेरि एक ठाउँमा बसेर कामै गरेर मात्रै चाहिँ त्यो काम देखिँदैन क्या, यो देखाउने काम छ भन्ने अनि मान्छेहरूलाई चाहिँ त्यो आवश्यकतालाई चाहिँ तपाईँको उजागर गरिदिने र विभिन्न कुराहरू चाहिँ यो मिडियाको चाहिँ ठुलो चाहिँ महत्त्व हुन्छ। यहाँहरूले आएर हाम्रो सुनिल सर, शिव सर, यहाँहरू चाहिँ एउटा ग्रुप आएर चाहिँ हामीलाई यो एउटा चाहिँ अवसर प्रदान गरिदिनु भयो। यसको लागि म एकदम मुरी मुरी एनआरएको सिन्धुलीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। दर्शकवृन्द, आजको सुरक्षित घरवासको यो श्रृङ्खला हामीले कमलामाई नगरपालिका वडा नम्बर 2 निबुवाटार र यहाँ रहेका पुनर्निर्माणका प्रगति, पुनर्निर्माणका समस्या र समस्याका बीचमा फस्टाउँदै गरेको अथवा बढ्दै गरेको, गति लिँदै गरेको पुनर्निर्माणको एउटा सचित्र तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हामी फरक विषयका साथ अर्को अङ्क उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।